नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा बैठकमा रासोपा र राप्रपाको अवरोध। सभामुखले जनताका मुद्दा उठाउन वञ्चित गर्न खोजेको आरोप।
खालको रवैया कृपया नदेखाउनुहोस्।
मध्य प्रदेशका 8 जना राज्य मन्त्री बर्खास्त। जम्मू मन्त्री परिषदको चौतर्फी विरोधपछि मन्त्रीहरू जिम्मेवारी मुक्त। भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सह्य नहुने प्रतिपक्ष रासोपाको प्रतिक्रिया, उन्मुक्तिका लागि पहल गरेको आरोप। नेपाली बजारमा सुनको मूल्यमा आज नयाँ कीर्तिमान, प्रति तोला 1,50,800 रुपैयाँमा कारोबार। र एएफसी च्यालेन्ज लिग फुटबलको प्रारम्भिक खेलमा चर्च बोइजले आज भुटानको पारोको सामना गर्दै सहज जितको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं मध्य प्रदेशका राज्य मन्त्रीहरू बर्खास्त सम्बन्धी प्रसंगबाट। चौतर्फी आलोचनापछि मध्य प्रदेश सरकारका 8 जना राज्य मन्त्रीलाई पदमुक्त गरेको छ। आज बिहान मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्य मन्त्रीलाई जिम्मेवारीबाट हटाएका हुन्। बर्खास्त हुनेमा एमालेका 3, कंग्रेसका 2, जनमतका 2 र लोसपाका 1 जना रहेका छन्। मुख्यमन्त्री सिंहले भौतिक पूर्वाधार विकास राज्य मन्त्री मोहम्मद जैद आलम, स्वास्थ्य राज्यमन्त्री केशव राय, गृह संचार तथा कानून राज्यमन्त्री शारदा देवी थापा, वन तथा वातावरण राज्यमन्त्री रञ्जु कुमारी मण्डल, शिक्षा राज्यमन्त्री रामबाबु यादव, उद्योग राज्यमन्त्री शम्भु कुमार शाह, कृषि राज्यमन्त्री रेखा ठाकुर र ऊर्जा, सिंचाई तथा खानेपानी राज्यमन्त्री नीलम कुमारी रजकलाई जिम्मेवारीबाट हटाएका हुन्। केही दिन अगाडि मात्रै मुख्यमन्त्री सिंहलाई उनको पार्टी जनमतले बिना जानकारी राज्यमन्त्री थपेको भन्दै स्पष्टीकरण सोधेको थियो। चौतर्फी आलोचना र पार्टीको दबावका बीच मुख्यमन्त्री सिंहले हालै नियुक्त भएका 8 राज्य मन्त्रीलाई बर्खास्त गर्न प्रदेश प्रमुखलाई पत्र पठाइसकिएको स्रोतले जनाएको छ। 8 राज्यमन्त्री थपेर मन्त्री परिषद 20 सदस्य बनाएपछि मुख्यमन्त्री सिंहको चर्को आलोचना भएको थियो। 22 साउनमा एमाले, कंग्रेस र लोसपाका गरी 5 जना राज्यमन्त्री थपेर मुख्यमन्त्री सिंहले 20 सदस्यीय मन्त्री परिषद बनाएका थिए। त्यसको विरोधमा जसपा नेपाल निकट युवा र विद्यार्थी संगठनले प्रदर्शन गरेका थिए। मधेसमा जनमत, कंग्रेस, एमाले, लोसपा सम्मिलित मधेस सरकारमा मुख्यमन्त्रीको कार्यालय सहित 12 मन्त्रालय रहेका छन्। जनमतका मुख्यमन्त्री सहित 3, कंग्रेस 4, एमाले 4, लोसपाको भागमा 1 मन्त्रालय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सह्य नहुने बताएको छ। आज सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले भ्रष्टाचार सम्बन्धी कानून बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा कदाचित राजनीतिक दलहरूले गरिरहेको भन्दै रासोपालाई स्वीकार्य नहुने जनाएको हो। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला मुद्दा चलाउनु पर्ने भए पनि निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको रासोपाको निष्कर्ष रहेको छ।
भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेको छ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
संसदीय दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक संसदमा दर्ता गर्ने विषयमा पनि छलफल भएको छ। त्यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसहमतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने गरी समितिबाट पास भएको र त्यसबारेमा नेताहरूले बोल्दा समर्थनमा बोल्ने बारेमा पनि छलफल भएको नेताहरूले बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भाँसिएको सडक सञ्चालनमा आएको छ। सडक भाँसिएसँगै केही समयका लागि यातायात सञ्चालनमा रोक लगाइए पनि अहिले मर्मतपछि आवत जावतका लागि खुला गरिएको हो। नवलपुरको दाउन्नेमा गैराती सडक भाँसिएको थियो। विनयी त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा भाँसिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गरिएको थियो। अहिले आंशिक रूपमा सतर्कताका साथ सडक सञ्चालन गरिएको बताइएको छ। सडक भाँसिएसँगै यातायात सञ्चालनमा अवरोध हुनुका साथै आम नागरिकहरूको दिनचर्या समेत अस्तव्यस्त भएको थियो। बुटवल नारायणगढ सडक विस्तारको क्रममा जीर्ण भएको दाउन्ने खण्डको यात्रा लामो समयदेखि कष्टकर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन अवरोध गरेका छन्। आजको प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै गरेका रासोपा सांसद हरि ढकालको माइक सभामुखले बीचमै काटिदिएपछि अवरोध उत्पन्न भएको हो। प्राकृतिक प्रकोपबाट सडक अवरोध भएको विषय उठाएर डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरी महसुल तिर्न अटेर गरिरहेका उद्योगहरूको विषय उठाउन लागेका बेला सांसद ढकालको माइक काटिएको हो। सभामुखले देवराज घिमिरेले टिपाइएको विषयभन्दा बाहिर बोल्न पाइँदैन भन्दै माइक काटेपछि रासोपा र राप्रपा सांसदहरूले उठेर विरोध जनाएका हुन्।
हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसपछि सभामुखले रासोपा सभापति रवि लामिछानेलाई बोल्न समय दिए। उनले विद्युत महसुल तिर्न अटेर गर्नेहरूको विषय आकस्मिक नै हुने भएकाले हरि ढकाललाई नै बोल्न समय दिन माग गरे।
महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
हरि ढकाललाई विषय केन्द्रित केही छैन।
त्यसपछि बोल्ने समय पाएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बोल्न पाउने सांसदहरूको हक सभामुखले हनन गर्न खोजेको भन्दै आपत्ति जनाए।
बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय।
अध्यक्ष लिङ्गदेनले सभामुखले यो विषय बोल्ने भनेर पहिले नै लिने र जनता जोडिएको विषय अरू नबोल भन्न नमिल्ने जिकिर गरेका छन्।
मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि मद्दत गर्न।
जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। आजको बैठकमा नेपालको वर्तमान राष्ट्रिय राजनीति सन्दर्भमा हाम्रो पार्टीको भूमिका र जनता समाजवादी पार्टी नेपालको आदर्श, वैचारिक एवं सैद्धान्तिक अवधारणा विषयमा नेताहरूलाई प्रशिक्षण दिने नेताहरूले बताएका छन्। प्रशिक्षणपछि आइतबार बैठकमा प्रस्तुत गरिएको पार्टीको राजनीतिक एवं संगठनात्मक कार्यक्रम, योजना तथा समसामयिक राजनीतिक प्रस्तावहरूमाथि छलफल हुने कार्यतालिका छ। बैठकबाट केन्द्रीय समिति सदस्यहरूलाई आधारभूत संगठन निर्माण अभियानमा खटाउने गरी कार्यविभाजन गर्ने पार्टीको तयारी रहेको छ। केन्द्रीय समिति बैठक बुधबारसम्म चल्ने बताइएको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर तेस्रो हप्ता पालिकामा रिक्त पदमा जनप्रतिनिधिको चुनाव गर्ने गरी आन्तरिक गृह कार्य थालेको छ। आयोगका पदाधिकारीले प्रधानमन्त्री केपी ओलीसँग हिजो भेटेर रिक्त पदमा उपचुनावको तयारीबारे छलफल गरेको हो। आयोगले किर्तिपुर नगरपालिकाका मेयर सहित 34 रिक्त पदमा आउँदो मङ्सिर तेस्रो हप्ता चुनाव गर्न उपयुक्त हुने सुझाव दिएको छ। चुनावको मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिकका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। स्थानीय तह निर्वाचन ऐन 2073मा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख, नगर वा गाउँपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष एवं ओडा अध्यक्षको पदावधि समाप्त नहुँदै पद रिक्त भएमा बाँकी पदावधिका लागि निर्वाचन आयोगको परामर्श लिई सरकारले तोकेको मितिमा उपचुनाव गर्ने उल्लेख छ। आयोगको तथ्याङ्क अनुसार नगरपालिकाका मेयर 1, उपमेयर 1, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 2, वडा अध्यक्ष 28 गरी 34 पद रिक्त छ। भारतका विदेश सचिव विक्रम मिस्री नेपालको 2 दिने औपचारिक भ्रमण सकेर सोमबार स्वदेश फर्के पनि त्यसको असर देखिन छाडेको छैन। एकजना कर्मचारी भेट्न नेपाली नेताहरू लाम लागेर गएको दृश्यले भने नेपाली कूटनीतिलाई गिज्याएको छ।
छिमेकी पहिलो नीति केका लागि? आफूलाई परेको संकट मोचनका लागि कि छिमेकीलाई परेको संकट समाधानको हतारो? भारतले नेपालको हित चिताउँछ र नेपालको उन्नति प्रगतिको यात्रामा असल छिमेकीको जिम्मेवार भूमिका निभाउँछ भन्ने कुरामा सर्वसाधारण नेपाली नागरिकले पटक्कै विश्वास गर्दैन। यो अविश्वासको कालो बादल मडारिनुमा भारतकै हेपा प्रवृत्ति कारक हो। अनुकूल र प्रतिकूल राजनीतिक भेटघाटको असाधारण व्यवस्थापन गर्न सफल नेपालको परराष्ट्र मन्त्रालयको सक्रियता भारतीय विदेश सचिवको एजेन्डा विहीन भ्रमण व्यवस्थापन गर्न सफल रह्यो। एउटा सचिव आउँदाको चट्टारो अनि उनलाई भेट्न हाम्रा नेताहरूको हतारोले सचिव भ्रमणको उद्देश्य छर्लङ्ग भएको छ। भारत यति बेला अप्ठ्यारो राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। आफ्नै सत्ता जोगाउन मोदी सरकारको गठबन्धन नीतिमा दुलो परेको छ। गठबन्धनका सहयात्रीको घुर्की र चुनौतीको घनचक्करमा परेको मोदी सरकारको लागि बङ्गलादेश घटना हलुवामा बालुवा हुन पुगेको छ। यो असहज परिस्थितिको समायोजन गर्न मोदी सरकारको दूत बनेर भित्रिएका विक्रम मिश्रीले काम तमाम गरेर फर्किए। के के गरे त सचिव मिश्रीले? नेपालका गिने चुनेका दल र तिनका नेतादेखि राष्ट्रपतिसम्मलाई भेटेर मिश्रीले गुलियो चटाएर फिर्ता गए। ओझ र बोझ नभएका राजनीतिक दलका नेता भेट्नु त कुनै आइतबार कुर्नुपर्ने थिएन नेपालमा। तर जसरी सचिव मिश्रीको आगमनदेखि फिर्ती सवारीसम्म उच्च स्तरीय भेटघाटको चाँजो पाँजो मिल्यो, त्यो देख्दा हाम्रो राज्य फुर्सदै फुर्सदमा रहेछ भन्ने देखियो। परराष्ट्र सचिव सेवा लम्सालको क्षमता र दक्षताको राम्रै मूल्याङ्कन भएको हुनुपर्छ भारतीय विदेश सचिवको भ्रमण व्यवस्थापन हेर्दा। चाहे जे होस्, नेपाली महिलाको प्रशासनिक क्षमता अब्बल छ भन्ने कुरा मुख्य सचिव लीलादेवी गर्तौलाले पहिल्यै देखाइसकेकी छन्। परराष्ट्र सचिव सेवा लम्सालको निम्तोमा आएका मिश्रीको सचिव स्तरीय भ्रमणमा राष्ट्रपतिसम्मको भेटघाटले यो भ्रमण कुनै राष्ट्र प्रमुखको भ्रमणभन्दा फरक देखिएन भन्दा पनि हुन्छ। सचिव भ्रमणको उद्देश्य दुई देशबीच नियमित आदान प्रदान परम्पराको निरन्तरता र द्विपक्षीय सम्बन्ध विस्तारको पुरानै शैलीभन्दा फरक देखिएन। त्यसो हो भने सचिव स्तरीय भ्रमणको हतारो किन पर्यो? यो सचिव स्तरीय भ्रमणको चटारोले उठाएको प्रश्नको जवाब खोजिरहेको छ नेपाली समाजले। विक्रम मिश्रीको उच्च राजनीतिक भेटघाट र याक्यान यतिमा मिश्रीको भोज भतेरमा उपस्थित गणपूरक संख्याले दिएको सन्देश लम्पसारवादको उच्च नमुना हो भनिरहेका छन् विद्वानहरू। भारतीय विस्तारवाद भनेर नथाक्ने वामपन्थीहरूको भिडभाड देखिएको थियो मिश्रीको भोजमा।
याक एन यति भत्तेरले दिएको सन्देश नेपालको राजनीति दिल्लीको रिमोट कन्ट्रोलबाट चल्छ भन्ने कुराको पुष्ट्याइ बाहेक अरू केही थिएन र होइन पनि।
प्रतिपक्षमा पुगेको माओवादीमा पार्टी रूपान्तरणको बहस चलेको छ। स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माको लिखित प्रस्तावले नेतृत्वको क्षमता र कार्यशैलीमाथि प्रश्न उठाएको छ। पार्टी नेतृत्व स्वेच्छाचारी नभई विधि र प्रणालीमा चल्नुपर्ने भन्दै विकल्प प्रस्तुत गरिएको छ।
खिइँदै गएको माओवादीको साखलाई जोगाउन नेतृत्वको विकल्पका लागि बहस छेडिएको छ। 35 वर्ष एक सत्र पार्टी अध्यक्ष भएर नेतृत्व सम्हालेका पुष्पकमल दाहालले विश्राम लिनुपर्ने सुझाव पार्टी बैठकमा आएको छ। पछिल्लो 2079 को चुनावपछि 18 महिना सरकारमा रहेको माओवादी कंग्रेस एमाले मिलेर सरकार चलाएपछि प्रतिपक्षमा पुगेको छ। सरकारमा हुँदा पार्टी निर्माणमा फुर्सद नभएको माओवादीलाई निष्फिक्री समय पाएको छ। यही समयको सदुपयोग गर्दै उसले पदाधिकारी र स्थायी समिति बैठकमा पार्टीलाई माझ्ने प्रयास गरेको छ। बैठकमा नेतृत्वको कार्यशैलीमाथि चर्को प्रश्न तेर्सिएको छ। सत्ताको गुलियोमा भुल्दा संगठन छेदविच्छेद भएको भेउ पाएको माओवादीले डाकेको बैठकमा नेतृत्व छाड्न दाहाललाई दबाब दिएका छन्। स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले पार्टी बिग्रिएको निष्कर्ष सहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी चलाउनु पर्नेमा जोड दिएका छन्। उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्व हस्तान्तरणका लागि लिखित रूपमा 3 विकल्पसहित प्रस्तुत भए। उनीहरूले 2084 को निर्वाचनसम्म विगतका गल्ती सच्याउँदै जनता समक्ष जानुपर्ने भनेका छन्। एमालेसँगको समीकरण जोगाउन नसक्दा माओवादी सङ्घ र सबै प्रदेशका सरकारबाट बाहिरिनुपर्ने अवस्था आयो। शङ्काले लङ्का जलाउने, चियाको कपमा तुफान सिर्जना गर्ने भने झैँ पार्टीलाई नै क्षति हुने गरी सार्वजनिक रूपमा भ्रम सिर्जना गर्ने काम भएकोमा उपमहासचिव शर्माले आपत्ति जनाए। मूल नेतृत्वले बोलेका सबै कुरा सही नै हुन्छ भन्ने स्कुलिङमा हुर्केकाले यस्तो भ्रम र त्रासबाट पार्टी चलाउने हो भने पार्टी कसरी बन्छ भन्दै शर्माले नेतृत्वप्रति नै खरो प्रश्न सोझ्याएका छन्।
देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक विन्यास र अनुमानमा समस्या देखिँदा हरेक तहका सरकारहरू प्रभावित हुने गरेका छन्।
त्यसैगरी अर्का उपमहासचिव वर्षमान पुनले आगामी दिनमा नेतृत्वको कार्यकाल पनि तोक्नुपर्ने धारणा राख्नुले पनि अविच्छिन्न एउटै नेतृत्वले पार्टी हाँक्दा गति लिँदैन भन्ने नै छ।
हामीले ऋणको मात्रा बढ्दै गएको छ पछिल्लो दशक। 25% भन्दा मुनि नै थियो एक दशक अगाडि, तर अहिले हामी 40 अर्ब 42% रेसियोमा छ। यो रूपान्तर पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी
उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि नेतृत्वको जिम्मेवारी दिए पार्टी हाँक्न आफूहरू सक्षम रहेको भन्दै दाहालको विकल्प खोज्नुपर्ने आशय झल्किएको थियो।
हो। हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ।
शनिबारदेखि जारी माओवादी बैठकमा बोल्ने सदस्यहरूले पटक पटक सरकारको नेतृत्वमा पुगे पनि जनताको मन जित्न नसकिएकाले जनाधार घट्दै गएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। त्यसैले माओवादीका दोस्रो तहका नेताहरूले नेतृत्वमाथि प्रश्न उठाएका छन्। एकैपटक धेरै पदाधिकारी खनिँदा पार्टी अध्यक्ष दाहाल एक्लिँदै गएको देखिन्छ।
कारागार व्यवस्थापन विभागले देशभरका कारागारबाट आएको 620 जना कैदीबन्दीको विवरण सार्वजनिक गरेको हो। वर्ष कैद मिनाहा पाउने व्यक्तिको विषयमा विवाद नआओस् भनेर नै कारागार व्यवस्थापन विभागले कैदीहरूको सूची सार्वजनिक गरेर नागरिकको प्रतिक्रिया मागेको हो। सिफारिसमा पर्नेहरूमा आफू उपर परेको सजायको 50% कैद बसिसकेका 586 जना र 40% कैद भुक्तान गरेका 31 जना रहेका छन्। यस्तै 3 जना ज्येष्ठ नागरिक छन्। सबैभन्दा बढी चोरी मुद्दाका 185 जना, बहुविवाह मुद्दाका 143 जना, सवारी ज्यान मुद्दाका 95 जना, नकाबजनी चोरी मुद्दाका 82 जना, डाँका मुद्दाका 73 जना र अन्य विभिन्न कसुरका कैदीहरू रहेका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक कमल प्रसाद पाण्डेका अनुसार कर्तव्य ज्यान मुद्दामा जेल परेका व्यक्तिलाई कैद मिनाहा दिन पीडित परिवारले स्वीकृति नदिए यो सिफारिस कार्यान्वयन हुने छैन। कारागार व्यवस्थापन विभागका अनुसार कैदकट्टीको सिफारिस विरुद्ध जनताको प्रतिक्रिया आउने क्रममा छ। गत वर्ष कर्तव्य ज्यान मुद्दामा कैदकट्टी तथा माफी मिनाहा पाएका रेशम चौधरी र चेतन मानन्धर रिगल जेलमुक्त भएपछि सरकारबाट हुने माफी मिनाहाको चौतर्फी आलोचना भएको थियो।
चितवनको भरतपुर महानगरपालिका 29 सिमल ताल पहिरोमा परेर हराइरहेका एन्जल डिलक्स बसमा सवार मृतक तथा बेपत्ताका परिवारलाई राहतका लागि आवश्यक कागजात पेश गर्न जिल्ला प्रशासन कार्यालय पर्साले अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै जिल्लाका 4वटा स्थानीय तहलाई आफ्नो पालिकाका मृतक र बेपत्ता भएका परिवारलाई राहत रकमको लागि आवश्यक कागजात सहित सिफारिस गर्न समेत अनुरोध गरेको हो। असार 31 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले बाढी पहिरो जस्ता विपदजन्य घटनाका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पार्न नसकेको यकिन भएमा विपदबाट पीडित व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आवश्यक प्रक्रिया अघि बढाएको कार्यालयले जनाएको छ। एन्जल बसमा पर्सा जिल्लाका 4 पालिकाका 10 जना परेका थिए, जसमा वीरगञ्ज महानगरपालिका, बहुदरमाई पर्सागढी नगरपालिका र सखुवा पर्सौनी गाउँपालिकाका रहेका छन्। असार 28 गते बिहान भरतपुर महानगरपालिका 29 स्थित सिमलताल नजिकै भेलबाढीले बगाएर त्रिशुलीमा हराइरहेको छ।
जोडी लगाउँदै जोडी निस्किन लागेको देख्दैन
हराइरहेका 24 व्यक्तिको शव भेटिए पनि 38 जना अझै बेपत्ता छन्।
एक चरणमा उहाँहरू खोजी कार्य।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रतिनिधि सभा बैठकमा रासोपा र राप्रपाको अवरोध, सभामुखले जनताका मुद्दा उठाउन वञ्चित गर्न खोजेको आरोप।
सभामुख महोदय, खालको रवैया कृपया नदेखाउनुहोस्।
मध्य प्रदेशका 8 जना राज्य मन्त्री बर्खास्त, जम्मू मन्त्री परिषदको चौतर्फी विरोधपछि मन्त्रीहरू जिम्मेवारी मुक्त। भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सह्य नहुने प्रतिपक्ष रासोपाको प्रतिक्रिया, उन्मुक्तिका लागि पहल गरेको आरोप। नेपाली बजारमा सुनको मूल्यमा आज नयाँ कीर्तिमान, प्रति तोला 1,50,800 रुपैयाँमा कारोबार। र एएफसी च्यालेन्ज लिग फुटबलको प्रारम्भिक खेलमा चर्च बोइजले आज भुटानको पारोको सामना गर्दै सहज जितको लक्ष्य। अब बाँकी खबर। मोरङको बेलबारीमा एउटा पोथी हात्ती मृत अवस्थामा फेला परेको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 करम डाँडामा रहेको रेखा र अनिता थापाको निजी वनभित्र अन्दाजी 3-4 वर्षको देखिने पोथी हात्तीको छावा मृत अवस्थामा फेला परेको हो। हात्तीको मृत्युका विषयमा अनुसन्धान भइरहेको सब डिभिजन वन कार्यालय बेलबारीले जनाएको छ।
यसरी मृत अवस्थामा छ भन्ने कुरो जानकारी भएपछि हामी यहाँ आइपुग्यौँ। आएर हेर्दाखेरि अब मरेको अवस्था छ र यो कसरी मऱ्यो भन्ने कुरा चाहिँ अब यस पछाडिको अनुसन्धानका कुरा प्रक्रिया जान्छ र अहिले तत्काल भनेको चाहिँ यसलाई पोस्टमार्टमको लागि हामीले कोशीटप्पु वन्यजन्तु आरक्षबाट विज्ञहरूलाई बोलाएका छौँ। उहाँहरूको टिम आउँदैछ। आएर पोस्टमार्टम गरिसकेपछि अब उहाँहरूले उहाँको रिपोर्टलाई पनि हामी आधार मान्छौँ र हामीले आफ्नो पाराले अनुसन्धानको काम सुरु गर्छौँ।
माथिबाट हाहार गर्नुभयो। अनि दिदी चाहिँ के रहेछ भनेर हेर्दाखेरि सबै टर्च बाल्दै हाहार गर्दै कराउँदै हल्ला गर्दै आउनुभयो। अनि म नि मेरो नानी र श्रीमती सुतिराख्नु भएको थियो। अनि यसो हेरेको होइन, मैले त उतै देखेँ, त्यो बाइक भएकैमा देखेँ, त्यो बाइक भएकोमा देखेँ। अनि मेरो नानीलाई हतार हतार ताने, नानी आइज आइज गणेश आइछ गणेश भने होइन। अनि त्यहाँबाट बाबालाई पनि उठाएँ, श्रीमानलाई पनि उठाएँ। अनि त्यहाँबाट यताबाट।
राति 2-3 वटा हात्ती आएर स्थानीयको मकै र सिमल तरुल नष्ट गरेको थियो। सोही समूहमा रहेको एउटा हात्ती भने बिहान मृत भेटिएको हो। मोरङ बेलबारीको पूर्व पश्चिम राजमार्ग उत्तर दक्षिण क्षेत्रमा घना जंगल रहेको छ। यहाँ निरन्तर जंगली हात्तीहरू आउने र जाने गरेको स्थानीय बताउँछन्। मोरङमा पछिल्लो 7 महिनाको अवधिमा 3वटा जंगली हात्ती मृत फेला परिसकेका छन्। सुन्दर हरैचा नगरपालिका 6मा भाले जातको छावा गत जेठ 30 गते बिहान मृत फेला परेको थियो।
त्यस्तै सुन्दर हरैचा 10 स्थित जनजागरण सामुदायिक वनमा गोली हानेर मारेको अवस्थामा करिब 12 वर्षको जंगली हात्ती 2080 पुस 16 गते मृत भेटिएको थियो। देशका विभिन्न भागमा हैजा तथा डेंगूको संक्रमण देखिन थालेपछि यसलाई महामारीका रूपमा बढ्न नदिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काम थालेको छ। मन्त्रालयका अनुसार हैजा नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र स्थानीय तहसँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालित भएर काम गरिरहेको छ। टोलीहरूले बिरामीहरूको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिहरूमा लक्षणको निगरानी गरिरहेका छन्। यसले हैजा थप फैलन नदिन र संक्रमण देखिएको स्थानमा पनि नियन्त्रण गर्ने लक्ष्य लिएको मन्त्रालयले जनाएको छ। देशका विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेंगू प्रकोप नियन्त्रणका लागि लामखुट्टे नियन्त्रणमा प्राथमिकता दिएको मन्त्रालयले जनाएको छ। यसका लागि सातै प्रदेशमा डेंगू परीक्षणका लागि प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइएको छ। डेंगू नियन्त्रणका लागि विनियोजित 10 करोड रुपैयाँबाट प्रदेशसँगै स्थानीय तहमा समेत लामखुट्टेको वासस्थान नियन्त्रण अभियानलाई तीव्रता दिएको मन्त्रालयले उल्लेख गरेको छ। हालसम्म मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेक 73 जिल्लाहरूमा 3300 भन्दा बढी व्यक्तिमा डेंगू संक्रमण पुष्टि भएको छ। 2 जनाको मृत्यु भएको छ। सर्लाहीमा भूमाफियाहरूले 10,000 बिघाभन्दा बढी सार्वजनिक जग्गा हडपेका छन्। भूमाफियाहरूले आर्थिक चलखेल गरेर 15 वर्षको अवधिमा 10,000 बिघाभन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण गरी कब्जा गरेको खुलेको छ। सर्लाहीमा आर्थिक वर्ष 2065-66 मा 11,000 भन्दा बढी सार्वजनिक जग्गा रहेकोमा 2081 सालसम्म आइपुग्दा 500 बिघा पनि बाँकी छैन। सरकारी तथ्याङ्क अनुसार सर्लाही जिल्लाका हजारौं बिघा सरकारी जग्गा भूमाफियाहरूले अतिक्रमण गरी कब्जा गरेका छन्।
त्यो सार्वजनिकरण र सरकारीकरण गर्ने अब समय समयमा अहिले बाटो पनि कटाइरहेको छ। त्यसपछि छुट्टा छुट्टै व्यक्तिहरूले पनि दानमा पनि दिइरहेको छ पालिकाहरूलाई। त्यो अहिलेको सबै एकीकृत गरेर जुन डाटा हुनुपर्ने त्यो हामीसँग छैन।
सबैभन्दा धेरै बरहतवा नगरपालिकामा 1362 बिघा सरकारी जग्गा भूमाफियाहरूले कब्जामा लिएका छन्। बरहतवापछि लालबन्दी नगरपालिकामा 1181 बिघा, हरिवन नगरपालिकामा 1021 बिघा जग्गा व्यक्तिले कब्जा गरेका छन्।
त्यो जमिन व्यक्तिको नाउँमा गर्न मिल्ने भनेर भूमि आयोगको टिआर भएकोले हामी अन्यल भएको त्यतापट्टिको च्याप्टर क्लोज हुने बित्तिकै हामी आफ्नो प्रक्रिया अगाडि बढाउँछौँ। हामी त व्यक्तिलाई सार्वजनिक जमिन दिनुपर्छ भन्ने पक्षमा होइन नि।
गृह मन्त्रालयले सार्वजनिक सरकारी जग्गाको अभिलेखीकरण गर्न पत्राचार गरेपछि जिल्ला प्रशासन तथा पालिकाहरूले सरकारी जग्गाहरूको खोज तलास गर्न सुरु गरेका हुन्।
अहिले हामीले सबै स्थानीय तहलाई र सबै सरकारी कार्यालयहरूलाई आफ्ना नाममा भएको सार्वजनिक सरकारी जग्गाको विवरण पठाउनको लागि भर्खरै पत्राचार गरेका छौँ। कार्यालय प्रमुखको बैठकमा पनि यो विषयमा निर्णय गरेका छौँ र अहिले अभिलेख सङ्कलन गर्ने काम यहाँ भइरहेको छ।
भूमाफियाहरूले आर्थिक चलखेल गरी सरकारी जग्गाको आफ्नो नाममा लालपूर्जा बनाएर ब्याङ्कबाट ऋण लिएर व्यापार व्यवसाय सञ्चालन गरिरहेको जानकारहरू बताउँछन्। ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभरा अत्यन्तै चर्चित तीर्थस्थल हो। वर्षमा लाखौं तीर्थयात्री पुग्ने पाथीभराको व्यवस्थापनमा भने सरकारले अझ चासो देखाउन जरुरी छ।
दर्शकवृन्द, हामी पाथीभराको यात्रा गर्दै गर्दा यतिखेर काफेपाटीमा आएका छौँ। यो काफेपाटीभन्दा माथि कुनै पनि सवारी साधन जाँदैनन् र यहाँबाट करिब 5 किलोमिटरको यात्रा हामीले अब पैदल गर्नुपर्ने हुन्छ। सामान्यतया ठाडै उकालो भएको भन्ने जानकारी अनुसार 5-6 घन्टा लाग्छ भनेर स्थानीयहरूले बताइरहेका छन्। र त्यो मध्येको 2.5 किलोमिटरको यात्रा आज हामी तय गर्दैछौँ, जसका लागि हामीले बन्दोबस्तीका सामानहरू जस्तो लौरो, यहाँ प्राय पानी परिरहने, 3-4 दिनमा चाहिँ पानी परिरहने कारणले गर्दा हामीले यसरी प्लास्टिक चाहिँ ओढेका छौँ। यो प्लास्टिक किन ओढियो भन्दाखेरि यो छाता यहाँ लाग्ने हावाले उडाउँदो रहेछ।
बिस्तारै अलिक गाह्रो भयो जस्तो अनुभव भएको छ। त्योभन्दा पनि कतिखेर त्यहाँ पुगौँ भन्ने भएको छ। त्यो मन वचन सबै त्यतैतिर लागेको छ, त्यो भएर हिँडाइ अलि बढेर होला थोरै गाह्रो अनुभव भइरहेछ।
मन्दिरको तेस्रो बाटो आइपुग्यो, बिस्तारै जानु होला। यसरी सन्देशहरू राखिएको छ ठाउँ ठाउँमा, यसरी बस्ने ठाउँहरू बनाइएको छ।
हामी हिजो हिँडेको, अलि बेलुका आएर त्यहाँ बसेको, अलि बिहान खाने।
माथिल्लो फेदी आएर बस्नुभयो।
हजुर, हामीलाई त 3 घन्टा जस्तो लाग्यो।
अहिले कति घन्टा लाग्यो? हो, पाथी भराको केही भाकल छ कि के?
अँ, भाकल छ। मेरो बुढीको एक्सिडेन्ट परेको थियो, अनि ऊ सन्चो होस् भनेर भाकल गरेको थियो, त्यही भाकल बुझाउन आएको।
हजुर, ए
हामी चाहिँ यहाँ आउने पर्यटकहरू, अब आन्तरिक बाहिरी पर्यटकहरू, अब तीर्थ यो भक्तजनहरूलाई चाहिँ अब त्यही हो, सहजीकरण गराउने, उहाँहरूलाई गाह्रो अप्ठ्यारोमा सहयोग गर्ने।
बिमारी भयो, अपाङ्ग भयो, सानो बच्चाको आमालाई हामीले लान लाउँदैनौँ। हामीलाई त्यो सहजकर्ता एकजना हामीले राखेका हुन्छ, को के छ भनेर उसले घुमेर लाइनमा सबैलाई हेरिराखेका हुन्छ। उहाँले ल्याएर सिधै अनि भित्र छिराउनुहुन्छ। अनि हाम्रो प्रहरी टोली हुन्छ, उहाँहरूले छिराइदिनुहुन्छ। अनि हाम्रो टोलीले यहाँ ढोगाएर अनि बाहिर निकाल्छ, मात्रै ढोग्न पाइन्छ त्यति बेला।
यो चाहिँ कान्छी थान भन्दो रहेछ। यो माथिल्लो फेदीदेखि अलिकति माथिपट्टि छ कान्छी थान। यहाँ माथि बलि चढाउने बाहेकका अरू सबै चिजहरू चाहिँ यहीँ पनि छोडेर जानका लागि अनुरोध गरिएको छ। पाथीभरा धार्मिक दृष्टिकोणले मात्रै होइन, पर्यटनको हिसाबले पनि अत्यन्त उत्कृष्ट गन्तव्य स्थलका रूपमा यो परिचित छ र यसलाई स्थापित यसरी नै पनि गराउन सकिन्छ।
नवलपरासी नवलपुरको त्रिवेणी स्थित नारायणी नदीमा निर्मित झोलुङ्गे पुल सञ्चालनमा आएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 6 र चितवनको माडी नगरपालिका 1 जोड्ने लवकुश नामाकरण गरिएको झोलुङ्गे पुल निर्माण सम्पन्न भएको 2 वर्षपछि सञ्चालनमा आएको हो। माडी नगरपालिका 1 मा पर्ने वाल्मीकि आश्रमसम्म जान सो पुल निर्माण गरिएको हो। विक्रमसम्म 2070मा निर्माण सुरु गरिएको पुल विक्रमसम्म 2079मा सम्पन्न भएको थियो। चितवनतर्फ राष्ट्रिय निकुञ्ज पर्ने हुँदा सो पुल सञ्चालनमा आउन सकेको थिएन। करिब 535 मिटर लम्बाइको झोलुङ्गे पुल रुबिना मनाजेवी जोइन्ट भेन्चर कम्पनीले निर्माण गरेको हो। 6 करोड लागतमा पुल निर्माण गरिएको हो। पुल सोमबारदेखि सञ्चालनमा आएको छ। पुल सञ्चालनमा आएसँगै त्रिवेणीबाट नेपालको भूभाग हुँदै वाल्मीकि आश्रम जान सकिने भएको छ। यसअघि चितवनतर्फ बाटो नभएको र नवलपुरतर्फबाट समेत वाल्मीकि आश्रम पुग्ने बाटो रहेको थिएन, जसले गर्दा त्रिवेणी स्थित गण्डक बाँध पार गरी भारतको वाल्मीकि नगर र वाल्मीकि टाइगर रिजर्भ हुँदै वाल्मीकि आश्रम पुग्नुपर्ने बाध्यता थियो। नेपालको धार्मिक स्थल भारतीय बाटो हुँदै जानु पर्दा दूरी र समय धेरै लाग्ने गरेको थियो। पुल सञ्चालन भएपछि विनय त्रिवेणी स्थित त्रिवेणी धाममा चहल पहल बढ्ने अपेक्षा छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। कृषिमा आधुनिकीकरणसँगै कृषि ज्ञान केन्द्रले परम्परागत रूपमा लगाउँदै आएको आलु खेतीमा नयाँ प्रविधि भित्राएसँगै बागलुङको ढोरपाटनका किसानले नयाँ प्रविधि मार्फत आलु लगाउन थालेका छन्। किसानले रैथाने जातको आलुलाई नयाँ प्रविधिबाट खेती गर्न सुरु गरेका छन्। नयाँ जातको आलु लगाउँदा उत्पादन धेरै भए पनि स्वादिष्ट नहुने रोग किरा छिटो लाग्ने भएका कारणले पनि किसानले नयाँ जातका आलु छाडेर पुरानै जातका आलुलाई नयाँ प्रविधि मार्फत खेती गर्न थालेका हुन्।
यसलाई चाहिँ लाइनमा लगायो भने पहिले चाहिँ गोड्ने बेलामा यस्तो समय हुन्छ अनि काम गर्नलाई सजिलो र यो पुरन लाउने बेलामा फेरि आलु फाल्ने बेलामा पुरन दिन सजिलो हुन्छ, त्यही कारणले गर्दा लाइनमा लगाएको छ।
ढोरपाटन क्षेत्रका निसीढोर, गुर्जाहाट, स्यालपाखे, नवी, छ्याङटुङका किसानहरूले आलुको व्यावसायिक खेती गर्दै आएका छन्। पुराना जातको आलु राम्रो र गुणस्तर हुने भएपछि किसानले यसको खेती नयाँ तरिकाबाट गर्दै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
पहिलेबाट त्यहाँ पनि विभिन्न उन्नत जातका जनकदेवहरू, डेजिरेहरू, कार्डिनलहरू यी जातका चाहिँ हाम्रो पिबिएस आलु जातको दोस्रो पुस्ताको उत्पादन भइरहेको कारणले गर्दा त्यसलाई पनि हामीले निरन्तरता स्वरूप चाहिँ एउटा त्यो उन्नत जातको बिउ विकास लगायत चाहिँ त्यहाँको थोरै क्लस्टरमा चाहिँ उन्नत जातको पनि प्रदर्शनी होस् र उन्नत जातको बिउहरू पनि त्यहाँ चाहिँ किसानहरूले जानुन् भनेर त्यो चाहिँ हामीले त्यहाँ विस्तार गरेको हो।
चाहिँ कुरो छ, ठ्याक्कै यति नै भन्ने खालको कुरो चाहिँ।
नयाँ प्रविधिबाट आलु लगाउँदा मल राख्न, सिंचाई गर्न, गोडमेल गर्न सजिलो हुने किसानको भनाइ छ। ढोरपाटनमा फागुनको पहिलो हप्तामा लगाउने गरेको आलु असोजको पहिलो हप्तामा किसानले खन्ने गर्दछन्। यहाँका किसानले न्यूनतम 5 मुरीदेखि 50 मुरीसम्म आलु उत्पादन गर्दै आएका छन्। यहाँको आलु किलोको 60 रुपैयाँसम्म बिक्ने गरेको छ। बागलुङका किसानले उत्पादन गरेको आलु बागलुङ, पर्वत, बुटवल, पाल्पा, गुल्मी लगायतका जिल्लामा राम्ररी बिक्री हुँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य तोलाको 1,50,800 रुपैयाँ कायम भएर कीर्तिमान बनाएको हो। आज सुनको मूल्य सोमबारको तुलनामा 2100 रुपैयाँले बढेको हो। यो मूल्य अहिलेसम्मकै उच्च भएको महासंघले जनाएको छ। यसअघि साउन 21 गते छापावाल सुन प्रति तोला 1,50,000 रुपैयाँमा कारोबार भएको थियो। त्यो मूल्य यसअघिको उच्च थियो। यस्तै आज चाँदीको मूल्य भने तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1740 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाली बजारमा सुनको मूल्यले उच्च बिन्दु छुनुका कारण अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिसँगै डलरको अधिमूल्यन पनि मुख्य कारण हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले आज जेलमा रहेका दुई सहकारी सञ्चालकसँग बयान लिएको छ। समितिले आज पोखरा जेलमा रहेका सूर्य दर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र स्वर्णलक्ष्मी सहकारीका सञ्चालक भविश्वर अर्यालसँग बयान लिएको हो। समितिले पछिल्लो समय सहकारी संस्थाको बचत रकम दुरुपयोग गरेको आरोपमा जेलमा रहेका सञ्चालकहरूलाई झिकाएर छलफल गर्दै आएको छ। सूर्य दर्शन सहकारीको रकम हिनामिनामा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि मुछिएका छन्। तर रवि लामिछानेलाई बोलाउने नबोलाउने बारेमा समितिले केही निर्णय गरेको छैन। समितिले हिजो सुमेरु सहकारीका शेयर सदस्य राजबहादुर सिंह, कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल, आइडल नमुना सहकारीका अध्यक्ष केबी उप्रेती र सिभिल सहकारीका अध्यक्ष इच्छा राज तामाङसँग बयान लिएको थियो। समितिले जेलमा रहेका शिव शिखर बहुउद्देश्य संस्थाका पूर्व अध्यक्ष केदार शर्मा र उनके श्रीमती गीता शर्मा, पशुपति बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष सीवी लामा र लालीगुराँस सहकारीका सचिव तथा प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीको बयान लिइसकेको छ। यस्तै नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुनम सुब्बाको पनि समितिले बयान लिएको छ। समितिले छानबिन, अनुसन्धान र प्रतिवेदन लेखनको काम सँगसँगै गरिरहेको छ। भदौ 2 गतेसम्म निरन्तर बयान लिने र छलफल गर्ने तयारी समितिको छ। समितिले निर्धारित समयमै प्रतिवेदन बुझाउने जनाएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले कंग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिनुपर्ने बताएका छन्। कंग्रेस पार्टीको केन्द्रीय समिति बैठकमा राखेका धारणाबारे कुरा गर्दै उनले नेपाली कंग्रेसको इतिहास र विगतका अर्थतन्त्रका सुधारका कामले पनि मुलुकको दोस्रो चरणको अर्थतन्त्र सुधारको नेतृत्व लिन चुकेको बताएका हुन्। उद्योगपति चौधरीले संकुचनमा गएको अर्थतन्त्रको दोस्रो चरणको सुधार गर्ने गरी नेपाली कंग्रेसले पार्टीको स्पष्ट दृष्टिकोण बनाएर जान आवश्यक रहेको समेत उल्लेख गरेका छन्।
एउटा ती प्रोफेसनल्सहरूलाई जसले कि नेपालमै के गर्न खोजिरहेका छन्, उनीहरूलाई हामीले कस्तो नेपाल दिनेवाला छौँ 5 वर्षपछि, त्यो कुराको अभिभारा भनेको सबभन्दा ठुलो पार्टी हुनुको हैसियतले पनि र सबभन्दा एउटा लामो इतिहास बोकेको पार्टीको हैसियतले पनि र विगतका गतिविधिको हैसियतले पनि। त्यो भन्दाखेरि म 2008 सालको पनि कुरा गरिरहेको छु, म 2046 साल, 48 साल, 50 सालको कुरा पनि गरिरहेको छु, जुन बेलामा नेपालको अर्थतन्त्रले ठुलो छलाङ मार्यो। त मैले त्यही कुरा उठाएको हुँ कि फेरि एकचोटि नेपाली कङ्ग्रेसले अहिलेको वर्तमान सरकारको सबभन्दा ठुलो दलको हैसियतले अहिलेको यो सरकारको एकमात्र प्राथमिकता भनेको अर्थतन्त्र हुनुपर्दछ।
केन्द्रीय सदस्य चौधरीले कंग्रेसको आर्थिक नीति र दृष्टिकोण अहिलेसम्म अस्पष्ट रहेको बताएका छन्। अब कंग्रेसको आर्थिक दृष्टिकोणलाई फेरि एकपटक नयाँ ढंगले परिभाषित गर्ने बेला आएको सांसद चौधरीको धारणा थियो। अब नेपाली कंग्रेसले राजनीतिक आन्दोलन मात्रै नभई आर्थिक नीति र दृष्टिकोणमा रहेका अस्पष्टता हटाउन जरुरी रहेकोमा उनले जोड दिएका थिए। सांसद चौधरीले 80% भन्दा बढी लगानीको अभिभारा बोकेको निजी क्षेत्र यतिबेला निराश र त्रसित रहेको गुनासो समेत चौधरीको छ। कृषिसँग प्रत्यक्ष जोडिएको मल समयमै नपाउनु पर्ने परिस्थिति आउनु दुर्भाग्य भएको भन्दै उनले मलको अभाव कहिल्यै हुन नदिन पेट्रोलियम पदार्थमा जस्तै सिधै G2G मार्फत आयात गर्ने व्यवस्था गरी मलको अभाव हुन दिन नहुने उल्लेख गरेका छन्। अबको पालो कृषि खबर। सरकारले कृषिलाई प्राथमिकता दिने भने पनि बजेट भने वर्षेनी घटाउँदै गएको गुनासो सरोकारवालाले गरेका छन्। कृषि ज्ञान केन्द्र पर्वत, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषिमा प्राथमिकता दिने भनेर बजेट घोषणा गरेकै वर्ष बजेट घटेर आएको गुनासो गरेका हुन्। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार गत आर्थिक वर्षमा 8,29,71,000 बजेट प्राप्त भएकोमा यस वर्ष वात्तै घटेपछि कार्यक्रम चलाउन समेत समस्या हुने भएको छ।
29,71,000 मध्ये त्यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमा 6,05,05,000 चाहिँ हाम्रो नितान्त कृषकहरूमा गएको अनुदानको रकम हो यो।
कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गर्नका लागि कृषि ज्ञान केन्द्र पर्वतमा चालु आर्थिक वर्षमा झण्डै 6 करोड रकम विनियोजन भएको छ। आर्थिक वर्ष 2081-82 का लागि स्वीकृत वार्षिक कार्यक्रमको बजेट मध्ये पुँजीगततर्फ 12 लाख र चालुतर्फ 5 करोड 70 लाख रुपैयाँ रहेको छ। त्यसैगरी पशु विज्ञ केन्द्र तथा भेटनरी अस्पतालले पनि चालु वर्षका लागि 4 करोड 15 लाख बराबरको बजेटका कार्यक्रम तय भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रतिनिधि सभा बैठकमा रासोपा र राप्रपाको अवरोध, सभामुखले जनताका मुद्दा उठाउन वञ्चित गर्न खोजेको आरोप।
खालको रवैया कृपया नदेखाउनुहोस्।
मध्य प्रदेशका 8 जना राज्य मन्त्री बर्खास्त, जम्मू मन्त्री परिषदको चौतर्फी विरोधपछि मन्त्रीहरू जिम्मेवारी मुक्त। भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सह्य नहुने प्रतिपक्ष रासोपाको प्रतिक्रिया, उन्मुक्तिका लागि पहल गरेको आरोप। नेपाली बजारमा सुनको मूल्यमा आज नयाँ कीर्तिमान, प्रति तोला 1,50,800 रुपैयाँमा कारोबार। र एएफसी च्यालेन्ज लिग फुटबलको प्रारम्भिक खेलमा चर्च बोइजले आज भुटानको पारोको सामना गर्दै सहज जितको लक्ष्य। अबको पालो खास खास खबर। साउन यता 4 जिल्लामा 50 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार ललितपुर, काठमाडौँ, प्युठान र कैलाली गरी 4 जिल्लामा 50 जनामा हैजा पुष्टि भएको हो। संक्रमित मध्ये सबैभन्दा बढी ललितपुरमा रहेका छन्। ललितपुरमा 38, काठमाडौँमा 2, प्युठानमा 2, कैलालीमा 8 जनामा हैजा पुष्टि भएको छ। संघीय सरकारका मन्त्रीहरू ललितपुरको पुलचोक स्थित हरिहर भवन मन्त्री निवासबाट भैँसेपाटी स्थित नवनिर्मित सुविधा सम्पन्न मन्त्री निवास सर्न सुरु गरेका छन्। अहिलेसम्म अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, संघीय मामिला मन्त्री राजकुमार गुप्ता, खानेपानी मन्त्री प्रदीप यादव, महिला मन्त्री नवल किशोर सुरी निवास सरेका छन्। सरकारले गठन गरेको अध्ययन कार्य दलले नेपाल प्रहरी र सशस्त्रमा कायम रहेको 30 वर्ष सेवा अवधि शर्तसहित हटाउन सुझाव दिएको छ। गृह मन्त्रालयका सहसचिव झकप्रसाद आचार्यको संयोजकत्वको कार्यदलले दुवै सुरक्षा संगठनमा अहिले कायम रहेको 30 वर्षे प्रावधान अमिल्दो रहेको भन्दै त्यसलाई हटाउन सुझाव दिएको हो। हाल देशभर मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। आज कोशी, बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। भारी वर्षाको सम्भावनामा क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम महाशाखाले अनुरोध गरेको छ। प्रसारण तथा वितरण प्रणाली मार्फत हुने विद्युत चुहावट घट्दै गएको पाइएको छ। आर्थिक वर्ष 2072-73 मा प्रणालीबाट 25.78% भइरहेको विद्युत चुहावट आर्थिक वर्ष 2080-81 मा 12.73%मा झरेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। विद्युत चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको प्राधिकरणले जनाएको छ। अबको पालो एभी न्युज एट मौसम। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज अपराह्नपछि कोशी, बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।